नेपालको पूर्वतिर सिमानामा जोडिएको यो अहिले भारतको सिक्किम राज्य हो। कुनै समय यहाँको आधीभन्दा धेरै भूभाग नेपालमै गाभिएको थियो। 2011 को जनगणना अनुसार सिक्किमका 70% जनता नेपाली मूलका भएको तथ्य देख्न सकिन्छ। जनता मात्रै होइन, यहाँ आज पनि 60% भन्दा धेरै जनताले नेपाली भाषाकै प्रयोग गर्ने गर्छन्। नेपालले आक्रमण गर्नुभन्दा अगाडि सिक्किम एउटा छुट्टै स्वतन्त्र देश थियो। यहाँ नामग्याल वंशका राजाहरू थिए। उत्तरमा तिब्बत, पूर्वमा भुटान, दक्षिणमा भारत र पश्चिममा नेपालसँग सिमाना जोडिएको सिक्किमले इतिहासमा धेरै दुःख पायो। शक्तिशाली राज्यहरूको बीचमा रहेको सिक्किम कहिले भुटानले आक्रमण गर्यो, कहिले नेपालले। विभिन्न देशलाई कोलोनाइज गर्दै हिँडेको ब्रिटिस साम्राज्यले पनि सिक्किमलाई केही समय राज गर्न भ्यायो। अन्त्यमा गएर यहाँका यी दुईजना वरिष्ठ महिलाहरूबीच कडा टक्कर भयो, तर दुइटैले केही पाएनन्। बरु उनीहरूको लडाईँले अर्की एकजना महिला यिनलाई फाइदा भयो। फलस्वरूप इन्डियन सेनाहरूले एकैचोटि सिक्किममाथि हमला गरे। सिक्किमको झन्डा उखेलेर भारतीय झन्डा गाडियो। तत्कालीन सिक्किमका राजालाई उनकै दरबारभित्र बन्दी बनाइयो। त्यसपछि सिक्किम देशलाई भारतको 22औं राज्यमा फोर्सफुल्ली गाभियो। यहाँका केही जनताहरू आज पनि नेपाली बन्न चाहन्छन्।
हामी नेपाली हौँ। नेपालीको एउटा छुट्टै विशेषता छ, यहाँनिर हाम्रो अस्तित्व छ, हाम्रो एउटा जग्गाले हामीलाई एउटा नेपाली भन्छ, हाम्रो मातृभाषाले हामीलाई एउटा नेपाली भन्छ भने
नेपालका जनताहरू पनि सिक्किमलाई नेपालकै भएको हेर्न चाहन्छन्। तर त्योभन्दा पहिला यो बुझ्न जरुरी हुन्छ कि आखिर सिक्किमलाई किन र कसरी नेपालले गुमाएको थियो। नेपालबाट छुट्टिएको सिक्किम फेरि अन्त्यमा गएर कसरी इन्डियामा विलय भयो। आउनुहोस् डिटेलमा बुझ्ने कोसिस गरौँ सिक्किमको इतिहासको बारेमा। सन् 1642मा सिक्किममा नामग्याल राजवंश खडा भयो अनि त्यहाँका चोग्याल भने फुन्सुक नामग्याल। यो चोग्याल भनेको कुन जाति समुदाय होला भनेर नझुक्किनुहोस्, सिक्किममा राजालाई चोग्याल भन्ने गरिन्छ, यति मात्रै बुझ्नुहोस्। त्यति बेला सिक्किममा स्पेसली तीन मेजर कम्युनिटी बसोबास गर्थे, लेप्चा ट्राइब, भोटिया ट्राइब र लिम्बू ट्राइब। यहाँ गुरुङ र मगरहरूको पनि बस्ती थियो, जसको इतिहास भोटिया ट्राइबका नामग्याल राजाहरूभन्दा पनि पहिल्यैदेखिको थियो। सिक्किमका लिम्बू र नेपालको विजयपुरका खुम्बुहरूबीच धेरै सिमिल्यारिटी थियो। त्यसैले यिनीहरूबीच व्यवहार, सम्बन्ध, रहनसहन बिस्तारै बढ्दै गयो। यो देखेर सिक्किमले आफ्नो राज्य विस्तार गर्दै नेपालतिर पस्ने योजना बनायो। 18औं शताब्दीको सुरुवातसम्म आइपुग्दा सिक्किमले नेपालको यति एरियालाई सिक्किमको लिम्बुवान भनेर नक्सा बनाएरै नेपालमाथि हमला गर्न थाल्यो। एउटै शब्दमा भन्नुपर्दा नेपालमा जसरी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेका थिए, त्यसै गरी यो समयमा चाहिँ सिक्किमले सिक्किम एकीकरणको सुरुवात गरेको थियो। यही कारणले गर्दा सन् 1717 देखि 1733 को बीचमा नेपालको विजयपुरले सिक्किमसँग सानातिना लडाईँ लडिरह्यो। त्यो समयमा उता सिक्किममा ग्याउर्मेद नामग्याल चोग्याल थिए, यता नेपालमा पृथ्वीनारायण शाह भर्खर जन्मेका थिए, केटाकेटी अवस्थाकै थिए। नेपाल एकीकरण भइसकेको थिएन, नेपाल विभिन्न राज्यमा विभाजित थियो। यो समयमा लडाईँ भए पनि बिस्तारै सिक्किम पछि हट्न बाध्य भयो, किनकि सिक्किमले यता नेपालसँग युद्ध गर्दै गर्दा उताबाट भुटानले पनि सिक्किमसँग युद्ध गरिरहेको थियो। त्यसैले यति बेला सिक्किमले पनि नेपालमा आफ्नो किल्ला जमाउन सकेन, नेपालले पनि सिक्किमलाई आफ्नो बनाउन सकेन। त्यसपछि केही वर्षसम्म त यी दुईटै देश शान्त भएरै बसे, तर नेपालमा एकीकरण भइरहेको देखेपछि सिक्किम फेरि जोसमा आयो र सन् 1776 सालमा नेपालमाथि खतरनाक हमला गर्यो। त्यति बेलासम्म गोर्खाली फौज शक्तिशाली बनिसकेको थियो। गोर्खालीहरू एकीकरण गर्दै हिँडेका थिए। उनीहरूमाथि नै यसरी हमला भएपछि प्रधान सेनापति अभिमान सिंह बस्नेतको नेतृत्वमा गोर्खालीहरूले सिक्किमसँग दोहोरो युद्ध गरे। युद्धमा धेरै सिक्किमी फौजहरू मारिएपछि बाँकी रहेका अलिअलि पनि भागेर सिक्किमतिरै पसे। तर गोर्खाली फौज अझै आक्रामक बन्दै सिक्किममै पसेर सिक्किमको राजधानी राब्देनसम्म कब्जा गर्न भ्याए, तोडफोड गर्न भ्याए। खासमा सिक्किम निस्केको थियो नेपालको अरुण खोलाभन्दा पूर्वको एरिया कब्जा गर्नको लागि, तर त्यसको ठ्याक्कै उल्टो भयो। उल्टै गोर्खालीहरूले सिक्किम नै कब्जा गरिदिए।
गोर्खालीहरूको यो आक्रमण देखेपछि सिक्किमका तत्कालीन राजा फुन्सुक नामग्याल द्वितीय एकदमै आत्तिन्छन् अनि कसरी हुन्छ यो युद्ध रोक्नै पर्छ भनेर लाग्छ। युद्ध रोक्नकै लागि उनले एउटा मौखिक सम्झौता पनि गरे, जुन सम्झौता अनुसार टिस्टा खोलासम्मको सिक्किमको एरिया गोर्खालीको लागि छोडिदिने, त्यस बापत अब फेरि सिक्किममाथि गोर्खालीले हमला नगर्ने भनिएको थियो। यो काण्डपछि बाहिर बाहिर त युद्ध रोकिए जस्तो भयो, तर भित्रभित्रै सिक्किम घाइते बाघ जस्तो बनेर बसेको थियो। गोर्खालीहरूसँग फेरि युद्ध गरेर सिक्किमले आफ्नो गुमेको भूभाग फिर्ता लिन चाहन्थ्यो, तर समस्या यहाँनेरि थियो कि फेरि पनि गोर्खालीले नै जिते भने भएको सिक्किम पनि रहँदैन थियो। यसैले गर्दा सिक्किम चुपचाप शान्त बस्न बाध्य भयो। यता फेरि नेपाल अधिराज्यले सन् 1791 मा तिब्बतसँग युद्ध सुरु गर्यो, जसलाई हामी सिनो नेपाल वार भनेर पनि चिन्ने गर्छौँ। युद्धको सुरुवातमै गोर्खालीहरूले तिब्बती सेनालाई हायल कायल पारेका थिए। तिब्बतभित्रै पसेर गोर्खालीहरूले आक्रमण गरेका थिए। यता पूर्वको सिमानामा सिक्किमसँग त नेपालको दुश्मनी छँदै थियो, अब हुँदा हुँदा तिब्बत पनि थपियो। तिब्बत र सिक्किमको त सम्बन्ध राम्रो थियो, त्यहीमाथि सिक्किमबाट पनि एकैचोटि हमला गर्दा तिब्बतलाई अलिकति भए पनि सजिलो हुने भएकोले तिब्बतले सिक्किमलाई हतियार, सेना, पैसा सबै चिजको सहयोग गरेर युद्ध लड्न उक्सायो। यसरी तिब्बतको साथ पाउने बित्तिकै सिक्किमले चैनपुरको कैलाश डाँडामा एकैचोटि हमला गर्यो। त्यहाँ ठुलो सङ्ख्यामा नेपाली फौज मारिए। अचानक हमला गरेर गोर्खाली फौज मारेपछि सिक्किमले युद्ध जितेको सम्झियो अनि नेपालको अरुण नदीभन्दा पूर्वको एरियालाई फेरि सिक्किमकै हो भनेर घोषणा गर्यो। यो खबर काठमाडौँ पुग्ने बित्तिकै बख्तावर सिंह बस्नेत ठुलो फौज लिएर चैनपुर पुगे। त्यसपछि पल्लो किराँत कब्जा गर्न भनेर आएका सिक्किम र तिब्बतका संयुक्त फौजमाथि गोर्खाली सेनाहरूले चैनपुर गढी र इलामको आसपासमा ठुलो हमला गरे। गोर्खालीहरूले हमला गरेर सिक्किमका सेनापति करुवाङलाई पनि यति बेलै काटेका थिए। लगभग 600 जना जति सिक्किमे सैनिकहरू नेपाली फौजबाट काटिएपछि बाँकी रहेका सेना ज्यान बचाउन भागे। यो लडाइँपछि यता गोर्खाली सेनाहरू त चुपचाप बसेकै थिए, तर उताबाट सिक्किमले भने बेला बेला सशस्त्र न्यु खोजिरहन्थ्यो, किनकि सिक्किमको ब्याकफोर्समा त तिब्बत उभिएको थियो। आफू शान्त भएर बस्दा पनि यसरी सिक्किमले बेला बेला न्यु खोजेको देखेर यता बहादुर शाहको कन्सिरी तात्यो। त्यसपछि उनले बदलसिंह बस्नेत र जहरसिंह बस्नेतको साथमा ठुलो फौज लिएर फेरि सिक्किम पसे। यो युद्ध सन् 1793 सालको हो। त्यो समयमा सिक्किमका राजा तेन्जिङ नामग्यालको मृत्यु भइसकेको थियो। त्यसैले उनका छोरा सुकफुद नामग्याललाई 8 वर्षकै उमेरमा राजा बनाइएको थियो। एक नम्बरमा त बालख राजा भएकोले सिक्किमले त्यत्रो ठुलो डिसिजन गर्न सकेन। दोस्रो नम्बरमा युद्ध लड्दा लड्दै सिक्किम धेरै कमजोर बनिसकेको थियो। यही कारणले गोर्खाली फौजले सिक्किममाथि सजिलै विजय हासिल गर्न सफल भए। त्यो समयमा युद्ध लड्दै गोर्खाली फौज सिक्किमको टिस्टा खोला पारीसम्म पुगेका थिए। सिक्किमको राब्देन्स र दार्जिलिङ सहर पनि नेपालकै अन्डरमा थियो। त्यसैले गर्दा यही समयदेखि सिक्किमलाई नेपालको एरिया मानेर ग्रेटर नेपालको नक्सामा सामेल गरियो। लडाइँ गर्दा गर्दा बल्ल बल्ल यसरी जितेपछि गोर्खालीहरूले सोचेका थिए कि सिक्किमको कहानी अब सकियो, तर असली कहानी त अब चाहिँ सुरु हुनेवाला थियो। यस पछाडिको घटनाक्रमहरूलाई मैले डिटेलमा भन्न थालेँ भने भिडियो धेरै लामो बन्न सक्छ। सो बाँकी कुराहरू अर्को पार्टमा भन्नेछु। आजको लागि यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। म सुजन पखरेल, बाई।